विद्यार्थी भाइ बहिनीहरू, आज हामी क्लास 12 को एकाउन्ट भन्ने सब्जेक्टको फोर्थ च्याप्टर पढ्छौँ है। र हाम्रो च्याप्टरको नाम रहेछ Issue of Shares for Other Than Cash भन्ने छ है। Issue of Share for Other Than Cash भन्ने च्याप्टर हामी पढ्छौँ। यो च्याप्टरबाट 2 मार्क्सको न्युमेरिकल आउँछ अनि कहिलेकाहीँ थ्योरेटिकल क्वेसनहरू पनि सोध्न सक्छ है। त्यसकारण यसमा सोध्न सक्ने थ्योरेटिकल क्वेसनमा Issue of Share for Other Than Cash भनेको के हो भन्ने कुरा हामीले बुझ्नुपर्छ र साथसाथै यसमा जुन न्युमेरिकल क्वेसन आउँछ त्यसलाई पनि हामीले बुझ्नुपर्छ, गर्न सक्नुपर्छ है। त्यसको निमित्त म चाहिँ यो भिडियो बनाएको छु, तपाईहरूले ध्यान दिएर हेर्नुहोला, सुन्नुहोला, बुझ्नुहोला है। ल, यो च्याप्टरमा हामीले सबभन्दा पहिला बुझौँ यो Issue of Share for Other Than Cash भनेको के हो। हामीले थाहा छ हाम्रो कम्पनीले दुई थरीबाट चाहिँ सेयरहरू इस्यु गर्छ। एउटा क्यास कलेक्सन गर्नको लागि Issue of Share for Cash भनेर हामीले जुन अघि नै पढिसकेका छौँ, त्यसको लागि हाम्रो कम्पनीले सेयर इस्यु गर्छ। अर्को Issue of Share for Other Than Cash अहिले यो छ है। Issue of Share for Cash भनेको मतलब के हो? हाम्रो कम्पनीले क्यास कलेक्सन गर्नको लागि सेयर इस्यु गर्छ, क्यापिटल कलेक्सन गर्नको लागि सेयर इस्यु गर्छ भने Issue of Share for Other Than Cash भनेको मतलब के हो भन्दाखेरि हामीले क्यास कलेक्सन गर्नको लागि होइन, अन्य प्रायोजनको लागि यदि सेयर इस्यु गर्छौँ भने त्यसलाई हामी के भन्छौँ त? Issue of Share for Other Than Cash भनेर भन्छौँ। अन्य प्रायोजनको लागि भन्नुको मतलब के हो भन्दाखेरि हाम्रो कम्पनी कहिलेकाहीँ अर्को कम्पनीको सम्पत्ति अथवा दायित्वहरू खरिद गर्छ अथवा अर्को कम्पनीको पुरा होल बिजनेस नै खरिद गर्छ र खरिद गरे बापत त्यसलाई पैसा क्यास तिर्दैन। जति क्यास तिर्नुपर्ने सम्झौता हुन्छ त्यो सम्झौता बमोजिम हाम्रो कम्पनीले अथवा पर्चेजिङ कम्पनीले त्यो भेन्डर कम्पनीलाई, विक्रेता कम्पनीलाई अथवा जसको खरिद गर्छ त्यो कम्पनीलाई सेयर दिने काम गर्छ। त्यसकारण सम्पत्ति खरिद गरे बापत उसलाई पैसा नतिरिकन सेयर दिन्छ भने यस्तो प्रायोजनको लागि यदि हाम्रो कम्पनीले सेयर इस्यु गर्छ भने त्यसलाई नै हामी के भन्छौँ त? Issue of Share for Other Than Cash भनेर भन्छौँ। नगद बाहेक अन्यमा सेयर निष्कासन भनेर भन्छौँ है। बुझ्नुभयो नि? हाम्रो कम्पनीले त्यो सेयर वितरण गरे बापत, सेयर इस्यु गरे बापत पैसा कलेक्सन गर्दैन कि के कलेक्सन गर्छ त? एसेट्सहरू लिन्छ, एसेट्स अथवा लाइबिलिटिजहरू पर्चेज गर्छ अर्को कम्पनीको अथवा अर्को कम्पनीको होल बिजनेस नै पर्चेज गर्छ। होल बिजनेस नै पर्चेज गर्दा अथवा एसेट्स पर्चेज गर्दा जति रुपियाँ बराबर उसलाई पैसा तिर्नुपर्ने बन्छ, कन्सिडरेसन प्राइस जति कायम हुन्छ त्यो प्राइस बराबर हाम्रो कम्पनीले, पर्चेजिङ कम्पनीले उसलाई सेयर दिन्छ। यसलाई नै हामी के भन्छौँ त? Issue of Share for Other Than Cash भनेर भन्छौँ। अब हाम्रो यो यस्तो किसिमको प्रायोजनको लागि यदि हाम्रो कम्पनीले सेयर इस्यु गर्छ भने त्यसको लागि हाम्रो कम्पनीले अथवा पर्चेजिङ कम्पनीले एउटा जर्नल इन्ट्री बनाउनुपर्छ है। र त्यो जर्नल इन्ट्री दुईवटा स्टेपमा बनाउनुपर्छ। एउटा त पर्चेज गर्ने बेलाको जर्नल इन्ट्री बनाउने, अर्को जर्नल इन्ट्री तिनीहरूलाई पेमेन्ट गर्ने बेलाको जर्नल इन्ट्री बनाउने है। पर्चेजिङ कम्पनीले भेन्डर कम्पनीको एसेट्सहरू, लाइबिलिटिजहरू खरिद गर्न सक्छ र एसेट्स र लाइबिलिटिज खरिद गरे बापत जति सम्झौता प्राइस तिनीहरूको बीचमा सम्झौता हुन्छ त्यो प्राइस बराबर सेयर तिर्नुपर्छ। र यो पर्चेजिङ कम्पनीले भेन्डर कम्पनीको एसेट्स खरिद गर्ने बेलाको इन्ट्री चाहिँ यसरी बनाउनु होला है। पहिलो नम्बरमा के हुन्छ भन्दाखेरि सन्ड्री एसेट्स एकाउन्ट डेबिट। यो कुन अवस्थामा बनाउने भन्दाखेरि जब पर्चेजिङ कम्पनीले भेन्डर कम्पनीको अथवा विक्रेता कम्पनीको अथवा पर्चेजिङ कम्पनी भनेको आफ्नो कम्पनी बुझ्ने, हाम्रो कम्पनीले अर्को कम्पनीको एसेट्सहरू पर्चेज गर्ने बेलाको यो इन्ट्री बनाउने, एसेट्स र लाइबिलिटिज पर्चेज गर्ने बेलाको जर्नल इन्ट्री बनाउने है। र यसमा जति एसेट्सहरू आउँछन् सबैलाई डेबिट गर्ने। जस्तो प्लान्ट खरिद भएको छ भने plant account debit, machinery account debit, stocks account debit, जे जे एसेट्सहरू खरिद हुन्छ सबैलाई डेबिट डेबिट गर्ने। त्यस्तै गरेर त्यो कम्पनीबाट लाइबिलिटिजहरू जति खरिद गरिन्छ सबै लाइबिलिटिजहरूलाई क्रेडिटमा लेखिन्छ। त्यसैले यहाँ एकै ठाउँमा मैले लेखिदिएको छु सन्ड्री लाइबिलिटिज भनेर है। यसमा लाइबिलिटिजमा जस्तो क्रेडिटर्स भयो, आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू भयो है, यस्ता किसिमको लाइबिलिटिजहरू यदि खरिद गरिएको छ भने त्यसलाई क्रेडिटमा देखाउने।
त्यसपछि टु भेन्डर कम्पनी एकाउन्ट भनेर क्रेडिट गर्ने। भेन्डर कम्पनी एकाउन्ट क्रेडिट भनेको भेन्डर कम्पनीलाई हाम्रो कम्पनीले कति रुपियाँ तिर्नुपर्छ त, कति रुपियाँ बराबरको सेयर दिनुपर्छ, त्यति रुपियाँलाई हामी के भन्छौँ त भेन्डर कम्पनीजको नाममा चढाउने काम गर्छौँ। हाम्रो कन्सिडरेसन प्राइस कति बनेको छ, कति रुपियाँ हाम्रो सम्झौता मूल्य कायम भएको छ, त्यो मूल्यलाई नै हामीले यहाँ देखाउनुपर्छ भेन्डर कम्पनी भनेर है। त्यसपछि यति गरिसकेपछि यो सबै एसेट्सलाई डेबिट, लायबिलिटिजलाई क्रेडिट, भेन्डर कम्पनीलाई क्रेडिट गरिसकेपछि हामीले यो जर्नल इन्ट्रीको डेबिट क्रेडिट जहिले पनि बराबर हुन्छ भन्ने कुरा बुझ्छौँ नि। जहिले पनि यो डेबिट र क्रेडिट बराबर हुनुपर्छ, बराबर हामीले छ कि छैन मिलाउनुपर्छ र कहिलेकाहीँ बराबर हुँदैन। बराबर छैन भने कहिलेकाहीँ डेबिटमा पैसा घट्छ, कहिलेकाहीँ क्रेडिटमा पैसा घट्छ। यदि डेबिटमा पैसा घटेको छ भने हामीले आफ्नो तर्फबाट थप्नुपर्छ, क्रेडिटमा पैसा घटे पनि आफ्नो तर्फबाट थप्नुपर्छ। यदि डेबिटमा पैसा घट्यो भने हामीले थप्ने बेलामा यहाँ गुडविल भनेर थप्ने, गुडविल एकाउन्ट डेबिट गर्ने है। त्यस्तै गरेर पैसा क्रेडिटमा कम पर्यो, क्रेडिटको ब्यालेन्स घट्यो भने हामीले क्रेडिटमा थप्दाखेरि to capital reserve account भनेर क्रेडिट गर्ने। बुझ्नुभयो नि? यसरी या त हाम्रो गुडविल आउँछ या त क्यापिटल रिजर्भ आउँछ है। यसरी हामीले के गर्ने भन्दाखेरि डेबिट क्रेडिटको पैसा मिलाउने, डेबिट घट्यो भने गुडविल भनेर थप्ने, क्रेडिटमा पैसा कम पर्यो भने क्यापिटल रिजर्भ भनेर थप्ने। यसरी पहिलो स्टेपको हामीले जर्नल इन्ट्री बनाउने at the time of purchasing of assets and liabilities of vendor company है। त्यसपछि दोस्रो स्टेपमा हामी के गर्छौँ भन्दाखेरि भेन्डर कम्पनीलाई पेमेन्ट गर्छौँ। भेन्डर कम्पनीलाई पेमेन्ट गर्ने दिनमा हामीले अर्को इन्ट्री एउटा बनाउनु पर्छ र पेमेन्ट गर्ने बेलामा यसमा कन्डिसन के हुन्छ भन्दाखेरि हामीले पैसा नतिरेर के दिन्छौँ, भेन्डर कम्पनीलाई सेयर दिन्छौँ। अनि सेयर दिने बेलामा सेयर पार भ्यालुमा पनि दिन सक्छौँ, प्रिमियममा पनि दिन सक्छौँ अथवा डिस्काउन्टमा पनि दिन सक्छौँ। अब हामीले सेयर दिने बेलामा कुन शर्तमा उसलाई सेयर दिइरहेका छौँ त्यसैको अनुरूप हामीले के गर्ने त जर्नल इन्ट्री बनाउनु पर्छ है। यदि हामीले पार भ्यालुमा सेयर दिइरहेका छौँ भने हामीले कसरी इन्ट्री बनाउने भन्दाखेरि vendor company account debit to share capital account भनेर गर्ने है। अनि यो भेन्डर कम्पनी एकाउन्ट डेबिट भनेको माथिको भेन्डर कम्पनीमा जति रुपियाँ छ सेम त्यही रुपियाँ हामीले के गर्ने त डेबिटमा लेख्ने, अनि सेयर क्यापिटलमा पनि सेम त्यही रुपियाँ क्रेडिटमा लेख्ने। बुझ्नुभयो नि? यो भनेको भेन्डर कम्पनीलाई हाम्रो कम्पनीले यदि पार भ्यालुमा इस्यु गर्छ भने, पार भ्यालुमा सेयर इस्यु गर्छ भने यसरी इन्ट्री बनाउने। यदि डिस्काउन्टमा सेयर इस्यु गर्छ, भेन्डर कम्पनीलाई आफ्नो सेयर हाम्रो कम्पनीले डिस्काउन्टमा दिन्छ भने कसरी बनाउने भन्दाखेरि यहाँ डिस्काउन्टलाई डेबिट गर्ने, अरू सब त्यस्तै हुन्छ। डिस्काउन्ट एकाउन्ट डेबिट गरिदिने, discount on issue of share account debit गरिदिने है। यसरी discount on issue of shares account debit गरिदिने। बुझ्नुभयो नि? यदि हाम्रो कम्पनीले आफ्नो सेयर डिस्काउन्टमा इस्यु गर्छ भने यो डिस्काउन्टलाई डेबिट गरिदिने, vendor company account debit, discount on issue of share account debit, to share capital account गरेर चाहिँ क्रेडिट गरिदिने। बुझ्नुभयो? त्यस्तै गरेर मानिलिउँ हाम्रो कम्पनीले अथवा पर्चेजिङ कम्पनीले भेन्डर कम्पनीलाई पेमेन्ट गर्ने बेलामा प्रिमियममा पेमेन्ट गरिरहेको छ, आफ्नो सेयर उसलाई दिने बेलामा प्रिमियममा दिइरहेको छ भने अब के गर्ने? प्रिमियममा दिइरहेको छ भने अरू सब त्यस्तै हुन्छ, प्रिमियमलाई यहाँ हामीले क्रेडिट गरिदिने है। Vendor company account debit to share capital account to share premium account भनेर यहाँ एउटा इन्ट्री अझै थपिदिने है, टु सेयर प्रिमियम एकाउन्ट भनेर क्रेडिट गरिदिने। बुझ्नुभयो नि? यसरी हामीले के गर्ने त पर्चेज गर्ने बेलाको एउटा इन्ट्री बनाउने, अर्को इन्ट्री जब हामीले भेन्डर कम्पनीलाई पेमेन्ट गर्छौँ त्यस बेलाको इन्ट्री बनाउने। यसरी यसमा दुईटा इन्ट्री बनाउनु पर्छ र दुईटा इन्ट्रीको हामीले 2 नम्बर पाउँछौँ है। यो 2 मार्क्सको न्युमेरिकल क्वेसन हाम्रो हरेक साल सोधिरहेको छ, यो हरेक साल चाहिँ 2 नम्बरको न्युमेरिकल हाम्रो चाहिँ इक्जाममा दिइरहेको छ। त्यसकारण हामीले यसलाई बुझ्नुपर्ने एकदम जरुरी छ, यसलाई बुझ्नु पर्यो है, बुझ्नु पर्यो, गर्न सक्नु पर्यो, 2 नम्बर आउन सजिलो पनि छ है।
अलिकता हामीले ध्यान दियो भने 2 नम्बर आउँछ। पहिला यहाँ पर्चेज गर्ने बेलामा सबै एसेट्सहरूलाई डेबिट गर्ने, लायबिलिटिजलाई क्रेडिट गर्ने, भेन्डर कम्पनीलाई क्रेडिट गर्ने, अनि डेबिट क्रेडिट मिलाउने। डेबिटमा पैसा घट्यो भने गुडविल भनेर थप्ने, क्रेडिटमा पैसा घट्यो भने क्यापिटल रिजर्भ भनेर थप्ने। त्यस्तै गरेर पैसा पेमेन्ट गर्ने बेलामा हामीले कुन शर्तमा पेमेन्ट गरिरहेका छौँ, पार भ्यालु, प्रिमियम, डिस्काउन्ट, त्यो कुरा ख्याल गर्ने। पार भ्यालुमा पेमेन्ट भएको छ भने vendor company account debit to share capital गर्ने, डिस्काउन्टमा पेमेन्ट भएको छ भने discount on issue of share भनेर डेबिट गरेर चाहिँ एक्स्ट्रा एउटा इन्ट्री बनाइदिने। प्रिमियममा इस्यु भएको छ भने vendor company account debit to share capital to share premium गरेर चाहिँ इन्ट्री बनाउने। यस प्रकार हामीले यसको इन्ट्री बनाउन सक्छौँ है त। ल विद्यार्थी भाइ बहिनीहरू, म चाहिँ जुन issue of share for other than क्यासको format लेखाइदिएँ है, हो त्यससँग सम्बन्धित एउटा क्वेसन पनि सल्भ गराउँछु है, तपाईँहरू बुझ्नुहोला। यो क्वेसन म अस्मिता पब्लिकेसनको ओल्ड क्वेसन ब्याङ्कबाट लिएको छु है, अनि यो फोर्थ च्याप्टरको क्वेसन नम्बर 1 मै दिएको छ है, अस्मिता पब्लिकेसनको क्वेसन नम्बर 1 मा दिएको छ। अनि यो पेपरमा भनेको 2081 साल सेट बिसी भनेर दिएको छ है, त्यसबाट पनि तपाईहरूले खोज्न सक्नुहुन्छ। र साथसाथै म यो क्वेसन नै लेखिदिएको छु है, क्वेसन नै लेखिदिएको छु है। अब यो क्वेसन तपाईहरू बुझ्नुहोस् र यसको आधारमा म कसरी सल्भ गरिरहेको छु, कसरी यसको सल्युसन गरिरहेको छु, तपाईहरू पनि सिक्नुहोस् है। ल यहाँ क्वेसन के भनेको छ, A company purchased the following assets at an agreed price of rupees 5,50,000. एउटा कम्पनीले, अ कम्पनीले के गरेछ भन्दाखेरि यो दुईवटा एसेट्स खरिद गरेको छ। एउटा प्लान्ट छ 2,60,000 रुपियाँको, अर्को बिल्डिङ छ 3,65,000 को है। यो दुईटा एसेट्स पर्चेस गरेको छ र यो दुईटा एसेट्स पर्चेस गरे बापत भेन्डर कम्पनीलाई कति रुपियाँ तिर्छ त, कति रुपियाँ बराबरको सेयर दिन्छ त, तिनीहरूको एग्रिड प्राइस कति भएछ त, 5,50,000 रुपियाँ भएको छ है। यो दुईटा एसेट्सहरू खरिद गरे बापत भेन्डर कम्पनीलाई हाम्रो कम्पनीले अथवा अ कम्पनीले कति रुपियाँ बराबरको सेयर दिन्छ त, 5,50,000 को सेयर दिन्छ है। अनि यस्तो परिस्थितिमा पर्चेस गर्ने बेलाको जर्नल इन्ट्री बनाऊ र इस्यु अफ सेयर गर्ने बेलाको जर्नल इन्ट्री बनाऊ भनेर हाम्रो क्वेसनमा दिएको छ। अब यसलाई हामीले गर्न सिकौँ है। एउटा कुरा पनि बुझाइदिउँ, यो तल दिएको छ, the company paid the agreed price by issuing share of rupees 100 है। अब जुन हाम्रो एग्रिड प्राइस छ 5,50,000 रुपिस, यो पेमेन्ट गर्नको लागि कसरी पेमेन्ट गर्ने भन्दाखेरि सेयर दिएर पेमेन्ट गर्ने र सेयरको पार भ्यालु 100 रुपियाँ छ, तर सेयर इस्यु गर्ने बेलामा 10% प्रिमियममा कम्पनीले सेयर इस्यु गरेर सेयर दिने काम गर्छ है। अब यो कुरा पनि ख्याल गर्ने, अथवा हामीले अथवा हाम्रो कम्पनीले भेन्डर कम्पनीलाई सेयर इस्यु गर्ने बेलामा प्रिमियममा सेयर इस्यु गरेर पेमेन्ट गर्ने काम गर्छ भनेर बुझ्नुपर्छ है। अब सबभन्दा पहिला एसेट्सहरू पर्चेस गर्नेको जर्नल इन्ट्री बनाउन सिकौँ है। यसमा के हुन्छ, हामीले दुईटा एसेट्स पर्चेस गरेका छौँ, दुईटै एसेट्सलाई हामीले डेबिट गरिदिने। पहिला छ प्लान्ट एकाउन्ट डेबिट, अर्को बिल्डिङ एकाउन्ट डेबिट। प्लान्ट हाम्रो 2,60,000 रुपियाँको छ अनि बिल्डिङ दिएको छ 3,65,000 रुपियाँको। यसरी दुईटा एसेट्स मात्रै पर्चेस भएको छ। Here is not purchase the liabilities है, यहाँ पर्चेस चाहिँ लाइबिलिटिज भएको छैन, त्यसकारण एसेट्स मात्रै देखाउने। अब यहाँ एक लाइन खाली ठाउँ छोडिदिनुहोस् है, एक लाइन खाली ठाउँ छोडेर क्रेडिटमा लेख्नुहोस् त। क्रेडिटमा लाइबिलिटिज छैन, खालि भेन्डर कम्पनी मात्रै छ, भेन्डर कम्पनीज भनेर लेख्नुहोस्। भेन्डर कम्पनीज एकाउन्ट, भेन्डर कम्पनीलाई हामीले कति रुपियाँ बराबरको सेयर दिनुपर्छ, कति सम्झौता हाम्रो मूल्य कायम भएको छ, कन्सिडरेसन प्राइस कति छ, त्यो प्राइस लेख्ने। That is 5,50,000. Here is given the question, rupees 5,50,000 is the consideration price, so we have to write the 5,50,000 rupees in credit side. 5,50,000 हामीले क्रेडिटमा लेख्ने। यति कुरा मात्रै यसमा छ। जति एसेट छ डेबिट गरियो, कन्सिडरेसन प्राइसलाई क्रेडिट गरियो। अब हाम्रो काम यो सिद्धिएको छ। हामीले के गर्ने, डेबिट र क्रेडिटको पैसा मिलाउने, कुन साइडमा कम छ हामीले थप्ने है। अब यहाँ डेबिटको दुईटा हामीले जोड्यो भने टोटल 6,25,000 पुग्छ है, अनि क्रेडिटको 5 लाख 50,000 मात्रै छ। यसको मतलब डेबिटमा पैसा के भयो त? बढी भयो। यहाँ कति छ? 6,25,000 है, 6,25,000 रुपियाँ छ यहाँ, जबकि 5,50,000 छ। त्यसकारण हाम्रो क्रेडिटमा पैसा घटिरहेको छ। जनरल इन्ट्रीमा के हुन्छ? डेबिट र क्रेडिटमा दुइटैमा पैसा बराबर हुनुपर्छ, तर क्रेडिटमा पैसा घट्यो। क्रेडिटमा पैसा घटेको छ भने क्रेडिटको पैसा हामीले आफै थपेर चाहिँ बराबर गर्नुपर्छ। यसरी पैसा हाम्रो क्रेडिट साइडमा घटेको छ है, डेबिट भन्दा क्रेडिटमा हाम्रो पैसा कम पर्यो, त्यसकारण क्यापिटल रिजर्भ भनेर हामीले क्रेडिटमा थपिदिने है। अब कति रुपियाँ कम परिरहेको छ, जति रुपियाँ कम छ त्यति रुपियाँ हामीले के गर्ने? थप्ने। यहाँ यो टोटलबाट यो टोटल घटाउँदाखेरि कति कम आउँछ ब्यालेन्स? 75,000 है, 75,000 रुपियाँ हाम्रो घटिरहेको छ। 75,000 रुपियाँलाई क्यापिटल रिजर्भ भनेर हामीले क्रेडिटमा लेखिदिने 75,000। यहाँ लेख्ने being assets purchased from vendor company भनेर भयो। भेन्डर कम्पनीबाट हामीले एसेट्स पर्चेस गर्यौँ भनेर चाहिँ देखाइदिने है। त्यसपछि यो पहिलो स्टेप भइसकेपछि अब हामीले भेन्डर कम्पनीलाई के गर्छौँ त? पैसा पेमेन्ट गर्छौँ। पैसा पेमेन्ट गर्दाखेरि हामीले उसलाई पैसाको सट्टामा सेयर दिने काम गर्छौँ। अनि सेयर दिने बेलामा प्रिमियममा सेयर दिइरहेका छौँ है। यदि हामीले भेन्डर कम्पनीलाई प्रिमियममा सेयर दिन्छौँ भने त्यसको इन्ट्री यस्तो बनाउनु होला है। बी नम्बरमा पहिला vendor company account debit to share capital account to share premium account being shares issued to vendor company. Being share issued to vendor company भनेर लेख्ने। अनि पैसा चढाउने बेलामा यहाँ जुन भेन्डर कम्पनी छ त्यसमा कति रुपियाँ चढाउने भन्दाखेरि माथिको जुन भेन्डर कम्पनीमा जति रुपियाँ छ त्यति चढाउने। कति रुपियाँ छ? 5,50,000 रुपियाँ। यहाँ पनि 5,50,000 रुपियाँ चढाउने है। अनि सेयर क्यापिटलमा कति चढाउने भन्दाखेरि सेयर क्यापिटलमा पैसा चढाउनको लागि हामीले नम्बर अफ सेयर क्यालकुलेट गर्नुपर्छ है। Because here is not given the number of share, so first of all we have to calculate the number of shares है। हामीले नम्बर अफ शेयर पहिला क्यालकुलेट गर्ने, त्यसपछि बल्ल हामीले पार भ्यालुले इन्टु गर्ने यसलाई, अनि यसलाई प्रिमियमको रेटले इन्टु गर्ने, अनि एक्चुअल भ्यालु चाहिँ 5,50,000 आउँछ है। अब हामीले नम्बर अफ सेयर क्यालकुलेट गर्नको लागि यसरी गर्ने है। भेन्डर कम्पनीलाई हामीले कति रुपियाँ तिर्नुपर्छ? 5,50,000, 5,50,000 तिर्नुपर्छ डिभाइडेड बाई 100 प्लस प्रिमियम कति रुपियाँ छ? 10 रुपियाँ प्रिमियम छ। 10% भनेछ नि, 100को 10% भनेको 10 रुपियाँ प्रिमियम छ भनेको 10ले यहाँ प्लस गरिदिने है। यसको मतलब 5,50,000 डिभाइडेड बाई 110, 110 रुपियाँले भाग गर्ने भनेको कति आउँछ त? 5000 सेयर आउँछ। हाम्रो कम्पनीले कति सेयर दिन्छ त? 5000 सेयर दिन्छ है। अब यो 5000 सेयरलाई हामीले सेयर क्यापिटल र सेयर प्रिमियममा 5000 सेयर नम्बर अफ सेयरलाई राखेर चाहिँ पैसा निकालौँ है। सेयर क्यापिटलमा 5000 जना सेयरको पार भ्यालु 100 रुपियाँको रेटमा भनेको यो 5 लाख रुपियाँ हुन्छ। अनि सेयर प्रिमियममा 5000 जना सेयर इन्टु 10 रुपियाँको रेटमा 50,000 हाम्रो के हुन्छ त? प्रिमियम हुन्छ। यस प्रकार हामीले के गर्नुपर्छ? यस्तो किसिमको इन्ट्रीहरू बनाउनुपर्छ। यो एकदम सजिलो हुन्छ। एसेट्स मात्रै हाम्रो प्रायः जसो अहिले इक्जाममा दिइरहेको छ। एसेट्सहरू डेबिट गर्नु, कम्पनीलाई क्रेडिट गर्ने, अनि दुइटैको डेबिट क्रेडिट जोडेर मिलाउने। ब्यालेन्स हाम्रो यसमा क्रेडिटमा कम परिरहेछ, जति कम छ क्यापिटल रिजर्भ भनेर हामीले क्रेडिटमा थप्ने। त्यस्तै भेन्डर कम्पनीलाई पेमेन्ट गर्ने बेलामा भेन्डर कम्पनी एकाउन्ट डेबिट गर्ने, कति रुपियाँ डेबिट हुन्छ? माथिको भेन्डर कम्पनीमा जति रुपियाँ छ त्यही रुपियाँ डेबिट हुन्छ। त्यसपछि भेन्डर कम्पनीलाई हामीले सेयर इस्यु गर्ने बेलामा प्रिमियममा सेयर इस्यु गरेका छौँ। प्रिमियममा सेयर इस्यु गर्दा यसरी इन्ट्री बनाउने, to share capital to share premium भनेर है।
अनि सेयर क्यापिटलमा कति रुपियाँ हुन्छ त्यसको लागि हामीले नम्बर अफ सेयर क्यालकुलेट गर्ने। नम्बर अफ सेयर क्यालकुलेट गर्नको लागि टोटल भेन्डर कम्पनीलाई तिर्नुपर्ने पैसा डिभाइडेड बाई 110 गर्ने, 10 रुपियाँ प्रिमियम जोडेर 110 गर्ने। पार भ्यालुमा हामीले इस्यु गर्छौँ भने 100ले डिभाइड गर्ने, प्रिमियममा इस्यु गर्छौँ भने प्रिमियम जोडेर 110ले डिभाइड गर्ने। डिस्काउन्टमा यदि हामीले सेयर इस्यु गर्छौँ भने 100बाट डिस्काउन्ट माइनस गरेर जति भ्यालु बच्छ त्यतिले डिभाइड गरेर नम्बर अफ सेयर निकाल्ने है। बुझ्नुभयो नि? यस प्रकार हामीले यस्तो इन्ट्री बनाउँछौँ है। ल, अब बुझ्नुभयो होला, मलाई विश्वास छ तपाईँहरू बुझ्नुभयो होला है। अब बुझ्नु भइदिएन भने तपाईँहरू कमेन्ट गर्नुहोला है। अनि मेरो यो च्यानल सब्सक्राइब गर्नुहोस्, जे आउँदैन त्यो सोध्नुहोस् है, तपाईँहरूको सेवाको लागि म तत्पर छु है। Thank you for today.